नमस्कार। कुम्भ राशि उनीहरूको 2081 सालको चैत महिना कस्तो हुनेछ ग्रहहरूको गोचर अनुसार जानौं। लोकपथेस्ट्रोमा तपाईँ मलाई हेर्दै हुनुहुन्छ चिरञ्जीवी ढकाल। तपाईँ ज्योतिष सिक्दै हुनुहुन्छ भने टिपोट गर्नुहोला, ज्योतिषको लजिक अनुसार बुझ्नुहुनेछ, अन्यथा सुनेर जानकारी लिन सक्नुहुनेछ। कुम्भ राशि उनीहरूको चैतको महिनामा ग्रहहरूको गोचर जानौं। सूर्य दोस्रो भावमा, बुध दोस्रो भावमा, शुक्र पनि दोस्रो भावमा, मंगल पञ्चम भावमा छ। अब यिनीहरूको फल जानौं। सूर्य भनेको तातो ग्रह हो। दोस्रो भावबाट हामीले धन हेर्छौं। धनमा गएर तातो ग्रह सूर्य बस्दा कता कता अनावश्यक कुरामा कहिलेकाहीँ खर्च गराइदिन सक्छ। चैतको महिनामा कुम्भ राशि हुनेहरूले निकै ध्यान दिनुपर्छ। कालपुरुष कुण्डलीमा दोस्रो भावबाट बाणी पनि हेरिन्छ। तपाईको बाणीमा रुखोपना आउनाले केही सम्बन्धहरू बिगार्न सक्छ, तर सधैँ होइन, कुनै कुनै दिनहरूमा, हप्तामा एक दिन या दुई दिन यो सूर्यले तपाईको बोली अलिकति रुखो बनाउन सक्छ, सम्हालिनु जरुरी छ। त्यसैगरी कालपुरुष कुण्डलीमा सूर्य दोस्रो भावमा बस्दाखेरि चाहिँ आँखामा समस्या आउँछ। दोस्रो भावमा बसेको सूर्यले तपाईको आँखामा तातोपना, सुक्खापना, ड्राइनेस या केही फुलो पर्ने या रातो हुने सम्भावना बनाएको छ र विशेष गरी मुखमा पनि तपाईको दाँत, गिजा या जिब्रोमा समस्या ल्याउन सक्छ। निकै ध्यान दिनुहोला। सूर्य कुम्भ राशि हुनेहरूका लागि दोस्रो भावमा बसेको हुनाले चैतमा त्यति शुभ फलदायी छैन। बुध र शुक्रको अवस्थिति चाहिँ निकै शुभ फलदायी छ। बुध भनेको बाणीको ग्रह हो, बुध भनेको बुद्धिको ग्रह हो, बुध भनेको धनको ग्रह हो। यही धनको ग्रह, फाइनेन्सको ग्रह बुध धनमा गएर बस्दाखेरि अलिकति तपाईको आम्दानीका दायराहरू व्यापारलाई चाहिँ निकै राम्रो बनाउन सक्छ। ध्यान दिनुहोला। सूर्यले कहिलेकाहीँ ओभर खर्च गराए पनि बुधले तपाईको खर्चलाई कन्ट्रोल गर्ने र राम्रो आम्दानी दिने योग लिएर आएको छ। त्यसैगरी शुक्र भनेको लक्ष्मी हो, व्यापार हो, सम्पत्ति, धन, यी सबै कुराहरू शुक्रले रिप्रेजेन्ट गर्छ। धनमा गएर बसेको हुनाले धनस्थानको शुक्रले तपाईलाई व्यापारमा फाइदा, सेयर मार्केटमा फाइदा, त्यसैगरी तपाईको ब्याङ्किङ सेक्टरमा फाइदा, तपाई सहकारीमा काम गर्नुहुन्छ निकै फाइदा, तपाई टिचिङ गर्नुहुन्छ निकै राम्रो फल दिइरहेको छ। तपाईको बोली पनि मिठो बनाउनेछ, तपाईको बोलीले धेरै राम्रा कुराहरू पनि हुनेछन्, शान्त मन प्रसन्न रहनेछ। बुध र शुक्रको उपस्थिति दोस्रो भावमा कुम्भ राशि हुनेहरूका लागि चैतको महिनामा निकै शुभ छ। कालपुरुष कुण्डलीमा शुक्र त स्वगृही नै बनेको छ। सो यो शुक्रले तपाईलाई धन प्रशस्त दिनेछ, तपाईको आर्थिक उन्नति गराउनेछ, स्वदेशमा विदेशमा जहाँ हुनुहुन्छ शुभ फल दिनेछ। अलिकति सूर्यले चाहिँ बेला बेलामा हप्तामा एकचोटि विशेष गरी आइतबार आइतबार दुःख दिन खोज्नेछ, अलिकति सम्हालिनुहोला, अन्यथा अरू समय अरू ग्रहहरू शुभ छन्। अब पञ्चम भावमा बसेको मङ्गल हेरौँ। पञ्चम भावबाट सन्तान हेरिन्छ, पञ्चम भावबाट विद्या हेरिन्छ, पञ्चम भावबाट तपाईको पेट हेरिन्छ। पेटमा मङ्गल बस्दाखेरि चाहिँ कुजे पञ्चमे जाठराग्निर्बलियान, तपाईको पाचन प्रणाली, पेटका रोगहरू हटाएर जान्छ, तपाईको पेटलाई निकै स्वस्थ बनाइदिन्छ, राम्रो पक्ष हो। तर पञ्चम भावमा बसेको मङ्गलले चाहिँ जातम जातम कुजो हन्यात भनिएको हुँदाखेरि पहिलो सन्तानको स्वास्थ्य बिग्रिन सक्छ। पहिलो सन्तान तपाईको पेटमा गर्भमा छ भने एबोर्सन हुन सक्छ। टोटल्ली बेड रेस्ट गर्नुपर्छ, शान्त रहनुहोस्, नआत्तिनुहोस्, फिजिकल रिलेसन कम गर्नुहोस्, हिँडडुल कम गर्नुहोस् र टोटल्ली प्रोटेक्सन गर्भको बच्चाका लागि दिनुभयो भने चाहिँ धेरै हदसम्म यो दोषबाट तपाईँ मुक्त हुन सक्नुहुनेछ। अन्यथा मङ्गलले एबोर्सनको योग बनाएको हुन्छ, ध्यान दिनुहोला। पढाइमा त्यति राम्रो सपोर्टिभ हुँदैन यो पञ्चम मङ्गल, तपाईँको स्कुल चेन्ज गराउने, दिएको परीक्षामा केही हदसम्म फेल गराउने पनि सम्भावना हुन्छ। पाँचौँ मङ्गल कुम्भ राशि हुनेहरूको लागि चैतको महिनामा कति पनि सपोर्टिभ छैन। तर अरू तीनटा ग्रहहरू सूर्य, बुध र शुक्र मध्ये सूर्यले केही हदसम्म धनहानि गराए पनि बुध र शुक्रको पोजिसन या तपाईको अवस्थिति निकै राम्रो छ। समग्रमा हेर्दाखेरि कुम्भ राशि हुनेहरूको लागि चैतको महिनामा सूर्य र मङ्गल अलिकति खराब फल दिने, बुध र शुक्र निकै शुभ फल दिने गरेर बसेका छन्। 50-50 वाला समय रहनेछ, केही लस, केही इन्कम, केही पाउने, केही गुमाउने। त्यसो हुनाले धेरै राम्रोको पनि अपेक्षा नगर्नुहोस्, केही कमी कमजोरी हुन सक्छ, एकदमै ड्यामेजै हुन्छ भनेर उदास पनि हुनु पर्दैन। बुध र शुक्रले धेरै हदसम्म राम्रा फलहरू पनि दिन्छन्। सूर्य र मङ्गलका लागि उपासना गर्नुपर्ने हुन्छ। सूर्यका लागि ओम घृणी सूर्याय नमः, मङ्गलका लागि ओम हम हनुमते नमः जप्नुहोला, शुभ रहनेछ। ओम नमः शिवाय।